अरूको खुसीमा खुसी हुन नसके पनि कसैको दुःखमा खुसी नबनौँ। नमस्कार सबैलाई, म अहिले फार्मेसीको अन्तिम सेमिस्टरमा छु। अन्तिम सेमिस्टर भएकाले अहिले दिनहरू निकै व्यस्त बितिरहेका छन्। क्लास, थेसिस र आफ्नै कामहरू सँगसँगै चलिरहेका छन्। आजको दिन पनि बिहान 6 बजेको क्लासबाट सुरु भयो। क्लास सकेपछि हामी सबैले साथी करुणाको जन्मदिन मनायौँ, शुभकामना दियौँ, केक खायौँ अनि रमाइलो गऱ्यौँ। अनि उनले ल्याएको चक्लेट पनि निकै स्वादिलो थियो। सबैको अनुहारमा देखेको त्यो मुस्कान र खुसीले साँच्चै दिनलाई अझ सुन्दर बनाइदियो। त्यसपछि थेसिसको कामका लागि विराटनगरको कोशी अस्पताल पुगेँ। आवश्यक काम सकेर फर्किने क्रममा भाटभटेनीमा केही काम थियो। केही महिना अगाडि तोडफोड भएको त्यो भाटभटेनी आज फेरि व्यवस्थित रूपमा सञ्चालनमा आएको देख्दा मन खुसी भयो। त्यहाँको व्यवस्थापन, बिल्डिङ प्रणाली र सेवा निकै व्यवस्थित लाग्यो। व्यस्त जीवनमा एकै ठाउँबाट आवश्यक सामान पाउनु भनेको समय र पैसा दुवै बचाउनु हो। यस्तो व्यवस्थापनले देशको आर्थिक गतिविधिलाई पनि बलियो बनाउँछ भन्ने महसुस भयो। तर त्यही ठाउँ हेर्दा एउटा कुरा मनमा आयो, जब कुनै व्यवसायमा तोडफोड हुन्छ, त्यसले भवन र सामान मात्र होइन, त्यहाँ काम गर्ने कर्मचारीको रोजगारी, व्यवसायीको वर्षौंको मेहनत र देशको अर्थतन्त्रलाई पनि असर गर्छ। यस्ता घटनाले धेरै परिवारको जीवनमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। त्यसैले यस्ता घटना फेरि कहिले नदोहोरिउन् भन्ने आशा गर्छु। फर्कने बेलाको मौसमले भने दिनभरिको थकान बिर्साइदियो। जीवनमा सबैजना तपाईँको खुसीमा खुसी हुँदैनन्, त्यो स्वाभाविक हो। तर कसैको दुःखमा रमाउनु कहिले स्वाभाविक हुन सक्दैन। यदि हामी कसैको सफलतामा ताली बजाउन सक्दैनौँ भने कम्तीमा कसैको असफलता वा दुःखमा ताली नबजाउँ। अरूलाई तल झारेर होइन, एकअर्कालाई साथ दिएर मात्र समाज र देश अगाडि बढ्न सक्छ। यति नै आजको भ्लग। तपाईँलाई आजको सन्देश कस्तो लाग्यो, कमेन्टमा अवश्य भन्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.